सबैजना साथीहरूलाई स्वागत छ र यस सँगसँगै हामी आज जीके को न्यू सेसन ओरिएन्टेसन क्लासमा छौँ र तपाईहरुलाई पूर्व जानकारी दिए अनुसार सङ्गठित संस्थाको हाम्रो जुन ओरिएन्टेसन क्लास हुन्छ भनेर जानकारी दिएका थियौँ। र अब कतिपय साथीहरू जोडिसक्नु भएको छ होला, यदि एडमिसन गर्नुभएको छैन भने पनि साथीहरू एम्बिसन गुरुमा सम्पर्क गरेर एडमिसन गर्नुहोला। तपाईहरुको नयाँ कक्षाहरू धमाधम भइरहेको छ र साथसाथै सङ्घीय खरिदारको पनि तपाईहरुको विज्ञापन आयो हैन, अस्ति मात्रै तपाईहरुको विज्ञापन आयो र सङ्घीय खरिदारको पनि पढ्ने साथीहरू कोही हुनुहुन्छ भने लाइभ मार्फत सुनिरहनु भएको सङ्घीय खरिदारको पनि तीनवटै पत्रको तयारी कक्षा एम्बिसन गुरुमा सुरु भइसकेको छ। र अब आज चाहिँ तपाईहरुको यो सङ्गठित संस्थाको स्पेसल भएको कारणले गर्दा अब कन्टेन्टमै रहेर तपाईहरुलाई नेपालको भूगोलको केही कुराहरू कसरी पढ्ने के पढ्ने भन्ने आइडिया दिनेछु र अरू कुरा त अब हामी रेगुलर क्लासमा तपाईहरु जोडिसक्नु भएपछि हामी मजाले पढ्छौँ अनि डिटेलमा पढ्छौँ। अरू संस्थाभन्दा मजाले चाहिँ तपाईहरुको एक्जाम ओरिएन्टेड भएर हैन डिटेलमा तपाईहरुको क्लास हुन्छ, त्यसमा समस्या मान्न परेन। अब थोरै मैले के जानकारी दिएँ भने तपाईहरुको सङ्गठित संस्थाको है जुन सङ्गठित संस्थाको तपाईहरुको प्री टेस्टको कुरा छ, सङ्गठित संस्थाको प्री टेस्ट यस अन्तर्गत चाहिँ सङ्गठित संस्थाको प्री टेस्ट अन्तर्गत गत वर्षबाट अथवा चाहिँ यो आर्थिक वर्षबाट सुरु हुने गरी लोकसेवा आयोगले गत वर्ष नयाँ पाठ्यक्रम सार्वजनिक गरेको थियो र यो आर्थिक वर्षबाट जति पनि सङ्गठित संस्थाको चौथो तहका विज्ञापनहरू हुन्छन् र त्यो विज्ञापनका लागि अनिवार्य रूपमा प्री टेस्ट पास गर्नुपर्ने हुनेछ भन्ने कुरा प्रावधान राखेको थियो र त्यही कुरालाई चाहिँ कन्टिन्युटी दिँदै अथवा त्यही कुरालाई निरन्तरता दिँदै लोकसेवा आयोगले चौथो तह मात्रै नभएर पाँचौँ तहका लागि पनि अब तपाईहरुले चाहिँ प्री टेस्ट अथवा चाहिँ प्री क्वालिफाई भनेर भनेको छ, पूर्व योग्यता परीक्षा भन्छ। यो पूर्व योग्यता परीक्षा पास गरिसकेपछि मात्रै तपाईहरुले अब अर्को वर्षबाट जति पनि पाँचौँ तहका सङ्गठित संस्थाका विज्ञापनहरू हुन्छन्, सङ्गठित संस्था भनेका जति पनि सबै सार्वजनिक संस्थानहरू हैन, सरकारी ब्याङ्किङ लगायतका जति पनि संस्थानहरू छन् त्यो सबै सङ्गठित संस्थाहरू भए र त्यो सङ्गठित संस्थाको पाँचौँ तहको जति पनि भ्याकेन्सी हुन्छ अर्को वर्ष, त्यो वर्षका लागि साथीहरूले चाहिँ इक्जाम दिनका लागि पाँचौँ तहको जुन प्री क्वालिफाई छ, प्री टेस्ट छ, त्यो अनिवार्य रूपमा पास गर्नुपर्छ। अब यो वर्ष पनि धेरैजना साथीहरू केयरलेस गर्नुभयो, पास भएपछि पुगिहाल्छ नि भन्ने चाहिँ धेरैजना साथीहरूले चाहिँ केयरलेस गर्नुभयो, त्यो राम्रोसँग साथीहरूले नोटिस गर्नु भएन, त्यसकै परिणामस्वरूप धेरैजना साथीहरू चाहिँ असफल हुनुभयो र त्यही कारणले गर्दा यो वर्षको चौथो तहका विज्ञापनहरू जति पनि सङ्गठित संस्थामा भए त्योमा साथीहरूले आवेदन दिन पाउनु भएन र त्यही भएर अहिलेदेखि नै तपाईँले पढ्ने, यति मात्रै नभएर यो प्री टेस्टमा तपाईँहरूले पढेका कुराहरू, जिकेका कुराहरू, आइक्यूका कुराहरू, अन्य सार्वजनिक संस्थानहरू, अब कतिपय साथीहरू खरिदार नासो इक्जाम दिने साथीहरू हुनुहुन्छ हैन, विभिन्न प्रदेशको चौथो पाँचौँ त्यो सबै हो। जीके एकचोटि पढिसकेपछि तपाईँले पाठ्यक्रममा जहाँ जहाँ जीके छ सबै दिने हो है। पाठ्यक्रममा जीके भएको प्रदेश, संस्थान, सङ्घ जहाँ पनि तपाईँले दिन मिल्छ। तपाईँलाई इन्ट्रेस्ट भएको विषय, अब कोही साथीहरू ब्याङ्किङतिर चाहिँ इन्ट्रेस्ट हुन्छ, त्यसका लागि पनि pre test pre qualify pass गर्नु पर्यो अब हैन, किनकि पहिला पास गर्नु पर्थेन। अब चाहिँ तपाईहरुको प्री टेस्ट प्री क्वालिफाई पनि पास गर्नु पर्यो। ब्याङ्किङको साथीहरू पनि अरू संस्थानको अतिरिक्त त्यो छँदैछ। र धेरैजना साथीहरूले मलाई सोधिरहेको क्वेसन हिजो र आज अस्ति यो खरिदारको लागि चाहिँ प्री टेस्ट पास गर्नुपर्छ कि पर्दैन भन्नुभएको छ। खरिदारको हकमा चाहिँ प्री टेस्ट पास गर्नु पर्दैन, यो चाहिँ सार्वजनिक संस्थानको हकमा मात्रै हो। जति पनि सार्वजनिक संस्थानहरू छन्, सार्वजनिक संस्था छन्, त्यो सार्वजनिक संस्थानहरूका लागि मात्रै प्री टेस्ट पास गर्नुपर्छ। जस अन्तर्गत यो फोर्थ लेभलको यो वर्षबाट लागू भइसकेको छ है, यो वर्षबाट लागू भइसक्यो अथवा यो वर्षका जति पनि विज्ञापनहरू भए त्योका लागि तपाईले फोर्थ तहको प्री टेस्ट पास गर्नुभएको छैन भने इक्जाम दिन पाउनुहुन्न। र फिफ्थ लेभलको चाहिँ तपाईहरुको अर्को वर्षदेखि लागू हुँदैछ है। अर्को वर्ष भनेको चाहिँ आर्थिक वर्ष 2083-84बाट, आर्थिक वर्ष 2083-84बाट चाहिँ जति पनि विज्ञापनहरू हुन्छन् त्यो विज्ञापनका लागि अब जसरी यो वर्ष फोर्थ लेभलको प्री टेस्टको इक्जाम हो त्यस्तै गरेर अर्को वर्ष अब फिफ्थ लेभलको चाहिँ इक्जाम हुन्छ र त्यसमा तपाईले पास गर्नु पर्यो, कुरा त्यति हो है त। ल ओके, अब यो मैले थोरै तपाईलाई जानकारी दिएँ, यो कुराहरू छ। अब इक्जाम लिन्छ लोकसेवाले, अहिलेदेखि नै पढ्दै गर्ने तपाईहरुले। र अब खरिदारको पनि विज्ञापन भएको छ। अब निजामतीतिर साथीहरूलाई चाहिँ इच्छुक हुनुहुन्छ, निजामतीतिर तयारी गरिरहनु भएको छ भने त झन् बेस्ट भइहाल्यो। तपाईले यता पढिरहेका जिकेका कुराहरू जहाँ पनि काम लाग्ने हो क्या, तपाईहरुले एकचोटि मजाले पढ्ने हो, डिटेलमा पढ्ने हो, ताकि तपाईलाई जहाँ पनि काम लागोस्। तपाईहरुको डेस्टिनेसन भनेको त खरदार मात्र होइन, भोलि नासु हो, नासु मात्र होइन, भोलि अफिसर हो। त्यो कारणले गर्दा एकचोटि जीके पढिसकेपछि तपाईले जुनसुकै लेभल, अब कतिपय साथीहरू चाहिँ हैन तपाईहरुको क्वालिफिकेसन पुगेको छ भने हैन प्रदेशको सातौं तहको दिन पाइन्छ, सङ्घीय तपाईहरुको अधिकृतको इक्जाम दिन पाइन्छ। जीके एउटै हो, तपाईले अलिकति चाहिँ डिटेलमा पढ्ने हो र त्यो तपाईले केही पनि शङ्का मान्न पर्दैन। हाम्रो यो सहायक स्तर त हो नि भनेर हामीले कुनै पनि कम्प्रोमाइज नगरिकन पढाउँछौँ हामी डिटेलमा, हैन। एक्जामलाई चाहिँ ओरिएन्टेड भएर, एक्जाम सेन्ट्रिक भएर चाहिँ हामीले पढ्ने हो है, त्यसरी चाहिँ बुझ्न पर्यो। ल आज चाहिँ मैले तपाईलाई अस्ति पाठ्यक्रमको बारेमा मैले अस्ति पनि जानकारी दिइसकेको थिएँ। आज चाहिँ म केही तपाईहरुलाई पाठ्यक्रमको टपिकमै रहेर तपाईहरुलाई चाहिँ के गर्छु, सहजीकरण गर्छु है त। ल तपाईहरुको आज चाहिँ हामीले टपिकमै रहेर है, टपिकमै रहेर के गर्छु त तपाईहरुसँग आजको सेसनमा हामी छलफल गर्छौँ है त। ल लेख्नुहोस्, नेपालको सिमाना भनेर लेख्नुहोस् त। आज केही नेपालको सिमाना सन्दर्भमा, यो चाहिँ नेपालको भूगोल तपाईहरुको पाठ्यक्रममा राखेको छ हैन। ल जस अन्तर्गत नेपालको सिमाना भनेर लेख्नुहोस्। नेपालको सिमानाका लागि तपाईले के बुझ्न पर्यो भने यो चाहिँ नेपालको म्याप हो, तपाईहरुले यहाँ स्क्रिनमा देखिरहनु भएको। अब यसलाई चाहिँ थोरै जुम गर्ने हो भने नेपालको पूर्वतर्फ, पश्चिमतर्फ र दक्षिणतर्फ चाहिँ इन्डिया छ, भारत छ, र उत्तरतर्फ चाहिँ स्वशासित क्षेत्र, चीनको स्वशासित क्षेत्र के छ, तिब्बत छ। अथवा सामान्य अर्थमा नेपाल भनेको दक्षिण एसियाली भूपरिवेष्टित मुलुक हो भनेर हामीले हेरेका छौँ। दक्षिण एसियाली भूपरिवेष्टित मुलुक भनेको चाहिँ चारैतिरबाट जमिनले घेरेको छ, तीनतिरबाट चाहिँ भारतको सिमाना छुट्याएको छ र एकतिरबाट चाहिँ तिब्बत अथवा चाहिँ चाइनाले सिमाना छुट्याएको छ। अब जस अन्तर्गत तपाईहरुले चाहिँ यो छिमेकी देशहरूको सम्बन्ध के छ हैन, अब हाम्रो पनि जिल्लाहरू प्रदेशहरूको सम्बन्ध के छ हैन, अब यो अक्षांश र देशान्तर कुरा हुन्छ नि, यो मजाले मैले तपाईलाई डिटेलमा पढाइदिन्छु हैन। आजको सेसनमा हामीले यो कुराहरूको छलफल गर्छौँ। सबैभन्दा सुरुमा नेपालको सिमाना भनेर लेख्नुहोस् र नेपालको सिमानामा चाहिँ अब के बुझ्नु पर्यो भने नेपाल भनेको यसरी ढल्किएको छ हैन, पूर्वतर्फ तपाईले चाहिँ पश्चिमबाट पूर्वतर्फ चाहिँ यसरी ढल्केको छ अथवा उत्तरदेखि दक्षिणतर्फ ढल्किएको छ। नेपालको म्याप सिधा छैन, त्यो कारणले गर्दा जुनसुकै वस्तुको पनि लम्बिएपन भनेको त्यसको लम्बाइ हो भने छोटोपन भनेको के हो त, चौडाइ हो। त्यस्तै गरेर अब नेपालको सिमानाको कुरा हेर्ने हो भने सबैभन्दा सुरुमा मैले लम्बाइ र चौडाइबाट नै सुरु गरेँ। अब नेपालको लम्बाइको कुरा गर्ने हो भने नेपालको लम्बाइ हेर्नुहोस् है, नेपालको लम्बाइको कुरा गर्ने हो भने तपाईले पूर्व पश्चिम भन्दा पनि हुन्छ अथवा पश्चिम पूर्व भन्दा पनि हुन्छ। सामान्य अर्थमा पूर्व पश्चिम भन्ने भएको कारणले गर्दा नेपालको लम्बाइको सन्दर्भमा चाहिँ नेपालको पूर्व पश्चिम औसत लम्बाइ हेर्नुहोस् त, नेपालको पूर्व पश्चिम औसत लम्बाइ, पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ भन्ने कुरा बुझ्न पर्यो। नेपालको पूर्व पश्चिम औसत लम्बाइ, औसत भनेको एभरेजमा भनेको है, नेपालको पूर्व पश्चिम औसत लम्बाइ बुझ्न पर्यो। हेर्नुहोस् त, औसत लम्बाइ भनेको कति छ, 885 किलोमिटर रहेको छ हो, 885 किलोमिटर रहेको छ। यो भनेको चाहिँ के भयो त, लम्बाइ भयो। र चौडाइको हकमा है, अब चौडाइको हकमा चाहिँ तीनवटा कुराहरू भनेको हुन्छ। तीनवटा कुरा भनेको चाहिँ एभरेजमा कति छ, म्याक्सिमम कति छ, मिनिमम कति छ। अब चौडाइको कुरा हेरौँ। नेपालको चाहिँ चौडाइको कुरा यसलाई चाहिँ औसतमा हेर्नु पर्यो एउटा हैन, औसत कति छ, अनि यसै गरेर अर्को भनेको चाहिँ अधिकतम कति छ र यसै गरेर चाहिँ न्यूनतम कति छ। चौडाइ भनेको चाहिँ के हो भने चौडाइ भनेको उत्तर दक्षिण हो है। यो चाहिँ फेरि चौडाइ भनेको नेपालको उत्तरदेखि दक्षिणसम्म के छ, चौडाइ रहेको छ, उत्तर दक्षिण चौडाइ र पूर्व पश्चिम लम्बाइ भन्ने कुरा बुझ्नु पर्यो। अथवा तपाईहरुले चाहिँ यो म्यापमा पनि देख्न सक्नुहुनेछ, मैले यहाँ म्याप पनि राखिदिएको छु। हेर्नुहोस् त, यो भनेको नेपालको म्याप हो र नेपालको म्यापमा यसरी लम्बी दूरी रहेको छ, यो भनेको लम्बाइ हो। तपाईलाई पूर्व पश्चिम अथवा पश्चिमदेखि पूर्व भनेर बुझ्दा पनि हुन्छ लम्बाइ, र चौडाइ भनेको उत्तरदेखि रहेर दक्षिणसम्मको यो भनेको चाहिँ के हो त, चौडाइ हो। यसरी हेर्ने हो भने अब हामीले 885 किलोमिटर भनेको चाहिँ औसत लम्बाइ भनेर बुझ्यौँ र चौडाइको हकमा चाहिँ एउटा औसत भन्यो एभरेज है, औसत भनेको चाहिँ एभरेज, अनि यस्तै गरेर चाहिँ अधिकतम भनेको चाहिँ म्याक्सिमम कति रहेको छ भन्न खोजेको म्याक्सिमम चौडाइ उत्तर दक्षिण, र न्यूनतम भनेको चाहिँ मिनिमम है, मिनिमम चाहिँ कति रहेको छ भन्ने कुरा तपाईले बुझ्नु पर्यो। र जस अन्तर्गत चाहिँ नेपालको उत्तर दक्षिण औसत चौडाइ चाहिँ एभरेजमा अथवा औसतमा कति छ भनेर औसतमा तपाईलाई सोध्यो भने 193 किलोमिटर भन्नु पर्यो है, औसतमा 193 किलोमिटर। अनि त्यसै गरी अधिकतम म्याक्सिमम 241 किलोमिटर है, 241 किलोमिटर भनेको अधिकतम, अनि न्यूनतम भनेको मिनिमम भनेको चाहिँ 145 किलोमिटर रहेको छ।
अब यो किन चाहिँ डिफ्रेन्सेस भयो भने नेपालको म्यापमा हेर्नुभयो भने सबै चौडाइ त एउटै छैन नि त। जस्तै अब यो कर्णाली सुदूरपश्चिमको यो भागमा हेर्नुहोस् त चौडाइ मोटो छ अथवा फराकिलो छ, अनि यो मधेस क्षेत्रतिर यो बागमतीको यो क्षेत्रतिर के छ हेर्नुहोस् त, यो क्षेत्रतिर चाहिँ कम छ होइन, चौडाइ कम छ अथवा चाहिँ कम फराकिलो भयो, यो बढी फराकिलो भयो। त्यो कारणले गर्दाखेरि चाहिँ यो चौडाइ भनेको चाहिँ अधिकतम म्याक्सिमम भनेको 241 किलोमिटर छ, न्यूनतम मिनिमम 145 किलोमिटर छ र एभरेजमा हेर्दाखेरि चाहिँ उत्तर दक्षिण चौडाइ भनेको 193 किलोमिटर रहेको छ भन्ने कुरा बुझ्न पर्यो है। ल, र साउन्ड के छ? साउन्ड ठिक आएन र? साउन्ड ठिक छ, एकैछिन है त साउन्ड हेरौँ त्यही पनि। साउन्ड त यहाँ ठिकै छ, तपाईहरुको के छ? एकैछिन है त, ठिकै हुनुपर्ने हो। फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू च्याट गर्नुहोस् त, के छ साउन्डको अवस्था? साउन्डमा चाहिँ प्रब्लम आयो भन्नुभएको छ, त्यस्तो नहुनु पर्ने है। ल च्याट गर्नुहोस्, च्याट गर्नुहोस् साथीहरू। साउन्डमा चाहिँ प्रब्लम आयो भन्नुभएको छ, त्यस्तो नहुनु। ल ओके, अब यति भइसकेपछि हेर्नुहोस् त, यो चाहिँ हामीले सिमानाको कुरा गऱ्यौँ। अब त्यसपछि नेपालको भूमि भनेको चाहिँ उत्तरतर्फ भनेको के रहेछ? चाइना रहेछ, अथवा नेपालको सिमाना चाहिँ चाइनातिर अथवा उत्तरतिरको भूभाग हेर्ने हो भने र दक्षिण अथवा पूर्व पश्चिमको कुरा गर्ने हो भने पूर्व पश्चिम र दक्षिणको कुरा यसरी हामीले सिमानाको हेरौँ। चीनतर्फ भनेको चाहिँ 1200 कति 36 किलोमिटर रहेको छ यो उत्तरतर्फको सिमाना है, 1236 किलोमिटर अथवा यो 1236 किलोमिटर भनेको चाहिँ नेपाल र चीन बीचको सिमाना हो है, नेपाल र चीन बीचको सिमाना, नेपाल र चीन बीचको सिमाना भन्ने कुरा बुझ्नु पर्यो। र नेपाल र चीन बीचको सिमाना चाहिँ केले छुट्याएको छ त? हिमालय माउन्टेन रेन्जले छुट्याएको छ। यो त अथवा यो जति पनि यो तपाईले भूभाग देख्नुहुन्छ यो भनेको हिमालय माउन्टेन रेन्ज हो, हिमालय पर्वतमाला हो है। नेपाल र चीनको सिमाना केले छुट्याएको छ त? हिमालय पर्वतमालाले छुट्याएको छ है। हिमालय माउन्टेन रेन्ज, हिमालय माउन्टेन रेन्जले चाहिँ, हिमालय माउन्टेन रेन्जले चाहिँ छुट्याएको छ। अथवा तपाईहरुले यसलाई चाहिँ हिमालय पर्वतमाला भनेर बुझ्दा भयो, हिमालय पर्वतमाला है, हिमालय पर्वतमाला, हिमालय माउन्टेन रेन्जले चाहिँ नेपाल र पर्वतमाला है त, पर्वतमालाले चाहिँ छुट्याएको रहेछ अथवा यसलाई इङ्ग्लिसमा हामी हिमालय माउन्टेन रेन्ज भन्छौँ। र उत्तरतर्फ भनेको चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बत रहेको छ। नेपालको उत्तरतिरको सिमाना कुरा गर्ने हो भने चाहिँ के छ त? ल हेर्नुहोस्, यसरी चाहिँ कपी गर्नुहोस् है। उत्तरतर्फ यो भनेको चाहिँ चीनको स्वशासित क्षेत्र, स्वशासित क्षेत्र, स्वशासित भनेको चाहिँ आफ्नै शासन भएको भनेको स्वशासित क्षेत्र है, चीनको स्वशासित क्षेत्र तिब्बत भन्ने कुरा बुझ्न पर्यो। चीनको स्वशासित क्षेत्र, स्वशासित क्षेत्र तिब्बत रहेको छ, तिब्बत यो भनेको उत्तरतर्फको सिमाना है त। ल उत्तरतर्फ, उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत र यो 1236 किलोमिटर भनेको नेपाल र चीन बीचको सिमाना भन्ने कुरा बुझ्न पर्यो। अब त्यस्तै गरेर चाहिँ चीनसँगको सिमाना त यो भयो, भारतसँगको सिमाना चाहिँ के छ त? पूर्व, यसै गरेर पश्चिम र दक्षिण भनेको भारतसँगको सिमाना हो र यो चाहिँ 1690 किलोमिटर भन्ने कुरा बुझ्न पर्यो। र 1690 किलोमिटर भनेको चाहिँ नेपाल र भारत बीचको सिमाना, 1690 किलोमिटर नेपाल र भारतको सिमाना है, नेपाल र भारतको सिमाना। र नेपाल र भारतको सिमाना भनेको चाहिँ पूर्वतर्फ के छ? पूर्वतर्फ भनेको चाहिँ भारतको सिक्किम र पश्चिम बङ्गाल रहेको छ। भारतको सिक्किम बङ्गाल र सिक्किम र पश्चिम बङ्गाल, सिक्किम र पश्चिम बङ्गाल है, सिक्किम र पश्चिम बङ्गाल रहेको छ पूर्वतर्फ पश्चिम बङ्गाल। अनि त्यस्तै गरेर चाहिँ पूर्वतर्फ यो भयो र पश्चिमतर्फ के छ? पश्चिमतर्फ चाहिँ नेपाल र भारतको सिमानामा उत्तराखण्ड रहेको छ, उत्तराखण्ड है, उत्तराखण्ड रहेको छ, भारतको उत्तराखण्ड राज्य। र यसै गरेर चाहिँ दक्षिणतर्फ भनेको चाहिँ बिहार र उत्तर प्रदेश रहेको छ है, बिहार र उत्तर प्रदेश रहेको छ, बिहार र उत्तर प्रदेश भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् त, तपाईँले यहाँ म्यापमा पनि देखिरहनु भएको छ, यो चाहिँ नेपालको र भारतको सिमाना अन्तर्गतको कुरा भयो। नेपाल र भारतको सिमाना चाहिँ पूर्वतर्फ, यो तपाईँले यहाँ देखिरहनु भएको यो सिक्किम हो अनि यो पश्चिम बङ्गाल हो, जसमध्ये सबभन्दा पूर्वको के रहेछ? सिक्किम रहेछ। अनि त्यसपछि पश्चिम बङ्गाल, यो पनि नेपालभन्दा पूर्वतिरै छ। अनि त्यसै गरी यो बिहार हो र यो उत्तर प्रदेश हो र बिहार र उत्तर प्रदेश भनेको नेपालदेखि दक्षिणतर्फको सिमानामा रहेका भारतका राज्य भनेको चाहिँ बिहार र उत्तर प्रदेश हो। र यसै गरी यो भनेको चाहिँ उत्तराखण्ड हो। उत्तराखण्ड भनेको नेपालको पश्चिमतर्फ रहेको भारतको राज्य अथवा सबैभन्दा पश्चिममा पाँचवटा राज्यले चाहिँ नेपाललाई छोएको छ र त्यो पाँचवटा राज्यमध्ये सबैभन्दा पश्चिमको राज्य भनेको चाहिँ के रहेछ त? उत्तराखण्ड रहेछ। यसरी चाहिँ पूर्वतर्फ, पश्चिमतर्फ र दक्षिणतर्फ चाहिँ भारतले छोएको छ, उत्तरतर्फ चाहिँ चीनले छोएको छ। 1236 किलोमिटर भनेको नेपाल र चीनबीचको सिमाना हो र 1690 किलोमिटर भनेको चाहिँ नेपाल र भारतको सिमाना हो। अब तपाईहरुलाई चाहिँ इक्जाममा हेर्नुहोस् है, अब तपाईहरुलाई एउटा इक्जाममा मलाई के चाहियो भने भारतका कतिवटा राज्यले नेपाललाई छुन्छन् भनेर सोध्यो भने के भन्ने? कतिवटा राज्य अथवा कतिवटा प्रान्त एउटै हो है, कतिवटा राज्यले नेपालको सिमाना छोएका छन्? ल कमेन्ट गर्नु सबैले, नेपालको सिमाना छोएका छन्, भारतको कतिवटा राज्यले नेपालको सिमाना छोएका भनेर चाहिँ तपाईहरुलाई सोध्यो है, कतिवटा सिमाना छोएका छन्, एउटा कुरा यो बुझ्न पर्यो। अनि अर्को भनेको चाहिँ कतिवटा सिमाना छोएको, अनि यसै गरी अर्को भनेको नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ भनेर सोध्यो भने के भन्ने? नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना, ल भन्नुहोस् त, नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना भनेको कति? कुल अन्तर्राष्ट्रिय सिमाना र भारतका कतिवटा राज्यले चाहिँ नेपालको सिमाना छोएका छन् भनेर सोध्यो भने के भन्ने? ल दुईटाको एन्सर चाहियो मलाई है। ल अब दुईटाको एन्सर चाहियो साथीहरू, कमेन्ट गर्नुहोस् है। ल भन्नुहोस्, सबैले कमेन्ट गर्नुहोस् त्यहाँ दुईटाको एन्सर। ल हेर्नुहोस् त, भारतका कतिवटा राज्यले नेपालको सिमाना छोएका छन् भनेर सोध्यो भने पाँचवटा है, पाँचवटा राज्यले नेपालको सिमाना छोएका छन्। र त्यो पाँचवटा राज्य भनेको यहाँ तपाईँले देखिसक्नु भएको छ, पूर्वतर्फ भारतको सिक्किम र पश्चिम बङ्गाल रहेछ, पश्चिमतर्फ उत्तराखण्ड रहेछ, दक्षिणतर्फ बिहार र उत्तर प्रदेश रहेछ। सिक्किम, पश्चिम बङ्गाल, उत्तराखण्ड, बिहार र उत्तर प्रदेश गरेर जम्मा कतिवटा? पाँचवटा राज्यले छोएका छन्। अब तपाईँलाई देखाएका मध्ये कुन चाहिँ भारतको राज्यले नेपालको सिमाना छोएको छैन भनेर सोध्छ हो, त्यति बेला चाहिँ तपाईँले बुझ्नु पर्यो कतिवटा रहेछ त, पाँचवटा राज्यले छोएको रहेछ, जसमध्ये सिक्किम भनेको सबैभन्दा पूर्वको हो है, सबैभन्दा पूर्वको। अब सबैभन्दा पूर्वको भनेको सिक्किम, मैले यसमै लेखेँ ल, सिक्किम भनेको सबैभन्दा पूर्वको है, सबैभन्दा पूर्वको सिक्किम, पूर्वको सिक्किम। र यही सिक्किम भनेकै सबैभन्दा पूर्वको पनि सिक्किम, र यो सिक्किम भनेको सबैभन्दा कम भूभाग पनि सिक्किमले नै छोएको, सबैभन्दा कम भूभाग, पाँचवटा राज्यमध्ये सबैभन्दा कम भूभागको चाहिँ सिमाना रहेको भनेको पनि के हो त? सिक्किम हो। उत्तराखण्ड भनेको सबैभन्दा पश्चिमको है, सबैभन्दा पश्चिमको, नेपालबाट सबैभन्दा पश्चिममा रहेको भारतको राज्य कुन हो भनेर सोध्यो भने उत्तराखण्ड, सबैभन्दा पश्चिमको भनेर बुझ्ने है, सबैभन्दा पश्चिमको भनेको चाहिँ उत्तराखण्ड। अनि त्यस्तै गरी बिहार भनेको चाहिँ सबैभन्दा धेरै है, बिहार भनेको सबैभन्दा धेरै भूभाग छोएको, सबैभन्दा धेरै भूभाग छोएको है त, सबैभन्दा धेरै भूभाग चाहिँ कुन राज्यले छोएको छ भनेर सोध्यो भने सबैभन्दा धेरै भूभाग छोएको चाहिँ बिहार, सबैभन्दा पश्चिमको उत्तराखण्ड, सबैभन्दा पूर्वको अथवा सबैभन्दा कम भूभाग छोएको चाहिँ सिक्किम। यो तिनवटा कुरा है। हेर्नुहोस् त, सिक्किम, अनि यसै गरेर चाहिँ पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्ड, जस अन्तर्गत सबभन्दा पूर्वको सिक्किम भयो, सबैभन्दा पश्चिमको उत्तराखण्ड भयो। भारतका पाँचवटा राज्यहरू जसले चाहिँ नेपालको सिमाना छोएका छन् हैन। सबभन्दा धेरै भूभाग छोएको बिहार र सबैभन्दा थोरै भूभाग छोएको अथवा कम भूभाग छोएको पनि सिक्किम। यो कुरा चाहिँ भारतका राज्यहरू जसले चाहिँ नेपालको सिमाना छोएका छन्, यो बुझ्न पर्यो। अब नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना भनेको, नेपालको अन्तर्राष्ट्रिय सिमाना भनेको त भारत र चीन बाहेक त अरू छैन नि त, कि त भारतले छोएको छ कि त चीनले छोएको छ। अब चीनसँगको सिमाना र भारतसँगको सिमाना जोडिदिने हो भने कुल अन्तर्राष्ट्रिय सिमाना आइहाल्यो, बुझ्नुभयो? हेर्नुहोस् त 1236, यो 1236 भनेको चाहिँ नेपाल र चीनको सिमाना र 1690 भनेको चाहिँ के हो त नेपाल र भारतको सिमाना। हेर्नुहोस् त, यो दुईटा जोडिदिने हो भने 1236 र 1690 जोड्ने हो भने के आउँछ? कुल अन्तर्राष्ट्रिय सिमाना आउँछ। अब यो जोडिदिनुहोस्, कति हुन्छ? 2926 किलोमिटर हो। 2926 भनेको 2926 किलोमिटर भनेको नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना भयो। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति छ भनेर सोध्यो भने 2926 किलोमिटर छ। कसरी आयो? भारत र चीन र नेपाल र भारत र नेपाल र चीनसँगको सिमाना जोड्यो भने कुल सिमाना आयो हैन। यसरी चाहिँ तपाईहरुले बुझ्नु पर्यो। अब यो त हामीले छिमेकी देशहरूसँगको सिमाना पढ्यौँ। अब हामीले आफ्नो देशहरूको सम्बन्ध र छिमेकी देशहरूको चाहिँ सम्बन्ध के छ त? अब सबैभन्दा सुरुमा सिमाना सम्बन्धमा जिल्ला विशेष लेख्नुहोस्, त्यसपछि हामीले प्रदेश विशेष लेख्छौँ। तपाईहरुले कहिल्यै पनि नझुक्किने गरी पढाइदिन्छु मैले है। ल सबैभन्दा सुरुमा जिल्ला विशेष ल लेख्नुहोस् त, सिमाना सम्बन्धमा जिल्ला विशेष। यो भ्यान डायग्राम बनाउनुहोस् ल। सुरुमा चाहिँ जिल्ला, अब यो चाहिँ जिल्ला विशेष भनेर सुरुमा यसरी एउटा भ्यान डायग्राम बनाउनुहोस् है। यसरी एउटा के गराउनुहोस् त, भ्यान डायग्राम बनाउनुहोस्। हेर्नुहोस् त, यसरी एउटा भ्यान डायग्राम बनाउनुहोस्। अब यहाँ सम्झिने तरिका पनि भनिदिन्छु तपाईँहरूले कसरी सम्झिने, र यो भ्यान डायग्रामबाट पनि क्लियरली तपाईँहरूलाई देखाइदिन्छु। नेपालको चाहिँ जिल्ला विशेष अथवा सिमाना सम्बन्धमा जिल्ला विशेष अथवा छिमेकी मुलुकहरूसँगको जिल्लाको सम्बन्ध के छ त, अथवा कति जिल्लाले सिमाना छोएका छन् भन्ने कुराहरू हुन्छ। एका साइडमा चीन भनेर लेख्नुहोस्, चाइना है, एका साइडमा चाइना भनेर चीन भनेर लेख्नुहोस्, र अर्को साइडमा चाहिँ भारत, इन्डिया भनेर लेख्नुहोस् है। एक साइडमा इन्डिया र अर्को साइडमा चाइना, चीन भनेर यसरी लेख्नुहोस्। र अब जस अन्तर्गत चाहिँ चीनमा 13, यतापट्टि 25, बीचमा दाता भन्ने दार्चुला र ताप्लेजुङ, दार्चुला र ताप्लेजुङ है, दार्चुला र ताप्लेजुङ, दाता, दार्चुला र ताप्लेजुङ, अनि त्यसै गरेर चाहिँ यहाँ 37। अब यो सरले के लेखाउनु भयो भन्ने तपाईँलाई लाग्यो होला, र म्याथमा भ्यान डायग्राम पढ्नु भएको छ नि होइन, र भ्यान डायग्राम अब यसको व्याख्या गर्नुहोस्। चीनलाई मात्र छुने, भारतलाई मात्र छुने, चीनलाई छुने, चीन र भारत दुइटैलाई नछुने होइन। अब यो भ्यान डायग्रामबाट क्लियरली तपाईँले व्याख्या गर्न सकिहाल्नुहुन्छ होइन। यसका अतिरिक्त अब यो सम्झिने तरिका भनेको चाहिँ हेर्नुहोस् त, कसरी सम्झिने त, सम्झने तरिका, यसलाई चाहिँ सम्झने तरिका भनेको 12को दुना सम्झिने। हेर्नुहोस् है, 12को दुना सम्झिने तरिका सबैभन्दा सजिलो सम्झिने तरिका भनेको चाहिँ 12को दुना सम्झिने। 12 एकानी कति? 12। हेर्नुहोस् त, 12 दुना कति? 24 हो। 12 तिया कति? 36। हेर्नुहोस् त, 12 एकानी 12, 12 दुना 24, 12 तिया कति भयो त? 36 भयो। अब यो सबैमा एक एक जोडिदिनुहोस्। 12 एकानी 12 प्लस 1 भनेको कति? 13 है। 12 दुना 24 प्लस 1 भनेको कति? 25। 12 तिया 36 प्लस 1 भनेको कति? 37 है, 37। अब यसरी तपाईँले यो चाहिँ यो के हो त? 13 भनेको के हो, 25 भनेको के हो, 37 भनेको के हो? 12को दुना सम्झिने, 12 एकानी 12, 12 दुना 24, 12 तिया 36 प्लस 1 1 गरिदिने। 13 भनेको चाहिँ चीनलाई मात्र छुने जिल्ला, चीनलाई मात्र छुने जिल्ला कति छन्? नेपालका जिल्लाहरूमध्ये चीनलाई मात्र छुने जिल्लाको सङ्ख्या कति छ भनेर सोध्यो भने चीनलाई मात्र छुने जिल्लाको सङ्ख्या भनेको 13वटा रहेको छ। 25 भनेको के हो? भारतलाई मात्र छुने, भारतलाई मात्र छुने है, भारतलाई मात्र छुने जिल्लाको सङ्ख्या भनेको कति त? 25वटा। भारतलाई मात्र छुने जिल्ला 25वटा। र 37वटा भनेको चाहिँ चीन र भारत दुवैलाई नछुने जिल्ला, चीन र भारत दुवैलाई नछुने जिल्ला, भारत दुवैलाई नछुने जिल्ला भनेको चाहिँ दुवैलाई नछुने जिल्ला नेपाली जिल्लाहरू 77वटा जिल्लामध्ये 37वटा जिल्लाले चीनलाई पनि छुँदैनन् र भारतलाई पनि छुँदैनन्। हेर्नुहोस् त, चीनलाई मात्र छुने 13, भारतलाई मात्र छुने 25 र चीन र भारत दुवैलाई नछुने। ठ्याक्क 12को दुना सम्झिने ठ्याक्कै आइहाल्छ, केही पनि गाह्रो छैन। अब यसरी चाहिँ तपाईँले यो अब यहाँ चाहिँ यो सम्झिने तरिका भयो र यो भ्यान डायग्रामबाट तपाईँले बुझ्नुभयो भने झन् क्लियर भइहाल्यो। 13 भनेको के रहेछ? वानली टच चाइना। 25 भनेको वानली टच इन्डिया। दाता भनेको बोथलाई टच गर्ने भनेको दुवैलाई छुने भनेको दार्चुला र ताप्लेजुङ भनेको चाहिँ भारत र चीन दुवैलाई छुने है, भारत र चीन दुवैलाई छुने, चीन दुवैलाई छुने है, दुवैलाई छुने जिल्लाहरूको सङ्ख्या कति छ भनेर सोध्यो भने भारत र चीन दुवैलाई छुने जिल्ला भनेको दार्चुला र ताप्लेजुङ गरेर दुईटा रहेको छ। अब यसमा चाहिँ त्यहाँ तल नोट भनेर लेखिदिनुहोस् एउटा नोट, दार्चुलाको ब्यास गाउँपालिका है, दार्चुलाको ब्यास गाउँपालिका, ब्यास गाउँपालिका र ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका, फक्ताङलुङ गाउँपालिका भारत र चीन दुवैलाई छुने, भारत र चीन दुवैलाई छुने स्थानीय तहहरू हुन्। दार्चुलाको ब्यास गाउँपालिका र ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका भारत र चीन दुवैलाई छुने स्थानीय तह हुन् है, दुवैलाई छुने स्थानीय तह हुन् भन्ने कुरा बुझ्नु पर्यो, स्थानीय तह हुन्। ल हेर्नुहोस्, दार्चुलाको ब्यास गाउँपालिका र ताप्लेजुङको फक्तालुङ गाउँपालिकाले चाहिँ भारत र चीन दुवैलाई छुन्छन् र यसरी हेर्ने हो भने दार्चुला र ताप्लेजुङ भनेको भारत र दुवैलाई छुने देशहरू, भारत र चीन दुवैलाई छुने देशहरू कतिवटा रहेछन् त? दुईटा रहेछन्, दार्चुला र ताप्लेजुङ। अब तपाईँहरूलाई मैले एउटा क्वेसन सोधेँ है, ल नेपालका 77वटा जिल्लामध्ये कति जिल्लाले चाहिँ चीनलाई छुन्छन् त? ल भन्नुहोस्, कति जिल्लाले चीनलाई छुन्छन्? कति जिल्लाले 77वटा जिल्लामध्ये नेपालका कति जिल्लाले चीनलाई छुने है, कति जिल्लाले चीनलाई छुने? अब यो भेन डायग्रामबाट हेर्नुहोस् हैन, कति जिल्लाले चाहिँ भारतलाई छुने त है? नेपालका 77वटा जिल्लामध्ये कति जिल्लाले भारतलाई छुन्छन् है, भारतलाई छुन्छन् भनेर सोध्यो भने के भन्नुहुन्छ? ल भन्नुहोस्, कति जिल्लाले चीनलाई छुन्छन् र कति जिल्लाले चाहिँ भारतलाई छुन्छन् त? अब यो भेन डायग्रामबाट तपाईँले आफैले एन्सर दिनुहोस् अब हेरेर। ल अब यति भनिसकेपछि बुझ्नुपर्छ है। हेर्नुहोस्, कति जिल्लाले चीनलाई छुने, वानली टच चाइना, चाइना अथवा चीनलाई मात्र छुने भनेको 13वटा हो। तर दार्चुला र ताप्लेजुङले चाहिँ चीनलाई छोए पनि भारतलाई छोए पनि चीनलाई पनि त छुन्छ नि त। त्यो कारणले गर्दा चीनलाई मात्र छुने 13 र दार्चुला र ताप्लेजुङ भनेको भारत र चीन दुइटैलाई छुने भएको कारणले गर्दा 13 प्लस 2 गरेर कति भयो त? कति जिल्लाले चीनलाई छुन्छन्? 15वटा जिल्लाले चीनलाई छुन्छन् है, 15वटा भन्ने बुझ्ने। अनि भारतलाई चाहिँ मात्र छुने 25वटा हो। तर यो चाहिँ दार्चुला र ताप्लेजुङले चाहिँ चीनलाई छोए पनि भारतलाई पनि त छुन्छन् नि त। त्यो कारणले गर्दाखेरि चाहिँ कतिवटा भयो त? 25 प्लस 2 गरेर चाहिँ कतिवटा 27वटा जिल्लाले चाहिँ भारतलाई छुन्छन्। यसरी बुझ्नु पर्यो, 27वटा जिल्ला भारतलाई छुने जिल्ला, 15वटा जिल्ला भनेको चीनलाई छुने जिल्ला। अब मात्र भन्यो भने चीनलाई मात्र छुने 13वटा र भारतलाई मात्र छुने 25वटा। मैले यहाँ सम्झिने तरिका भनिसकेँ, 12को दुना सम्झिने, 12 एकानी 12 प्लस 1 13 चीनलाई मात्र छुने, 12 दुना 24 प्लस 1 25 भारतलाई मात्र छुने, 12 3 36 प्लस 1 37 चीन र भारत दुवैलाई नछुने नेपाली जिल्लाहरू। यसरी चाहिँ नेपालका जिल्लाहरूको छिमेकी देशहरूसँगको सम्बन्ध के छ त भन्ने कुरा यसरी हेर्न पर्यो है त। ल अब यो भइसकेपछि हामीले प्रदेशको कुरा गरौँ है। अब यो चाहिँ जिल्लाको कुरा भयो, अब प्रदेशको चाहिँ सिमानाको कुरा गरौँ। ल हेर्नुहोस्, अब यसरी प्रदेशमा पनि भ्यान डायग्राम बनाउनुहोस्। यो गत वर्ष चाहिँ सङ्घीय नासोलाई सोधेको थियो, नेपालका चाहिँ कतिवटा प्रदेशले चीन र भारत दुइटैलाई छुन्छन् भनेर हैन। ल अब यसरी एउटा भ्यान डायग्राम बनाउनुहोस्, यसमा पनि प्रदेश विशेष। अब हामीले प्रदेशको कुरा गरौँ, एकापट्टि चाहिँ चाइना चीन भनेर लेख्नुहोस् है, चाइना चीन, अनि अर्कोपट्टि चाहिँ इन्डिया भारत है। ल हेर्नुहोस्, अब यो चाहिँ प्रदेशको सम्बन्ध हेर्ने हो भने चीन कर्णाली, चीन साइडमा कर्णाली लेख्नुहोस्, र इन्डिया भारतको साइडमा चाहिँ मधेस र लुम्बिनी, मधेस र लुम्बिनी है, मधेस र लुम्बिनी। अनि त्यसै गरेर यो बीचमा चाहिँ 1 कोशी प्रदेश, अनि 3 बागमती प्रदेश, 4 गण्डकी प्रदेश र 7 सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेश। र दुवैलाई नछुने, चीन र भारत दुवैलाई नछुने प्रदेशहरूको सङ्ख्या छैन। अब यो बुझिसकेपछि यो भ्यान डायग्राम तपाईँले व्याख्या गर्न जान्नुभयो भने केही छ त? हेर्नुहोस् त, केही छ? ल भन्नुहोस् त, केही छ त? केही पनि छैन। हेर्नुहोस्, अब यो भ्यान डायग्रामको सरसर्ती व्याख्या गरौँ। कर्णाली भनेको कहाँ छ? कर्णालीले भारतलाई छोएको छ? छैन। चीनलाई मात्र छुने नेपालको एकमात्र प्रदेश कुन हो भनेर सोध्यो भने कर्णाली प्रदेश, चीनलाई मात्र छुन्छ कर्णालीले। भारतलाई मात्र छुने प्रदेश कुन हो भनेर सोध्यो भने मधेस प्रदेश र लुम्बिनी। भन्न खोजेको मधेस प्रदेश र लुम्बिनी प्रदेशले चाहिँ चीनलाई छुँदैनन्। र दुवै प्रदेशको, दुवै चाहिँ भारत र चीन दुवै देशको सिमाना छोएका प्रदेशहरू कति भनेर सोध्यो भने चारवटा, कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश। यो चारवटा प्रदेशले भारतलाई पनि छोएको छ, चीनलाई पनि छोएको छ गरेर चाहिँ हेर्नुहोस् त अब के भयो, भारत र चीन दुवैको सिमाना छोएको, भारत र चीन दुवैलाई छुने, हेर्नुहोस् त, भारत र चीन दुवैलाई छुने प्रदेश कतिवटा रहेछन्? चारवटा। दुवैलाई छुने चाहिँ चारवटा रहेछन् है, चारवटा। त्यो चारवटा कुन कुन हुन् त? एउटा कोशी, एउटा बागमती, एउटा गण्डकी, एउटा सुदूरपश्चिम। चारवटाले चाहिँ भारत र चीन दुवैलाई छुन्छन्। भारतलाई मात्र छुने प्रदेशहरू दुईटा छन्। भारतलाई मात्र छुने प्रदेशहरू त्यो भनेको चाहिँ दुईवटा कुन कुन हुन् त? मधेस र लुम्बिनी। मधेस र लुम्बिनी भनेको चाहिँ भारतलाई मात्र छुने है, मधेस र लुम्बिनी। अनि त्यसै गरेर कर्णाली भनेको चाहिँ चीनलाई मात्र छुने, चीनलाई मात्र छुने नेपालको एकमात्र प्रदेश छ, चीनलाई मात्र छुने, र त्यो प्रदेश हो, चीनलाई मात्र छुने प्रदेश हो कर्णाली प्रदेश। सातवटा प्रदेशमध्ये कर्णालीले चीनलाई मात्र छुन्छ, भारतलाई छुँदैन। अब यति बुझिसकेपछि फेरि मैले क्वेसन सोधिहालेँ तपाईँहरूलाई, अब नेपालका कतिवटा प्रदेशले, नेपालका कतिवटा प्रदेशले, नेपालका कतिवटा प्रदेशले भारतलाई छुन्छन् है? नेपालका कतिवटा प्रदेशले भारतलाई छुन्छन्, भारतलाई छुने, ल भन्नुहोस् त, नेपालका कतिवटा, सातवटा प्रदेशमध्ये कतिवटा प्रदेशलाई भारतले भारतको सिमाना छोएका छन् त? प्रदेशले भारतलाई छुने र चीनलाई छुने प्रदेश कति? चीनलाई छुने मात्र भने होइन, चीनलाई छुने र भारतलाई छुने। ल भन्नुहोस् त, अब यति भनिसकेपछि अब यो पनि बिगार्नु भएन। ल भन्नुहोस्, भारतलाई छुने प्रदेश कति र यसै गरेर चाहिँ चीनलाई छुने प्रदेश कति? हेर्नुहोस् त, कर्णाली भनेको चाहिँ चीनलाई मात्र छुने प्रदेश हो, तर यो चारवटा प्रदेशले भारतलाई छोए पनि चीनलाई पनि त छुन्छ नि त। त्यो कारणले 4 + 1 5, चीनलाई छुने प्रदेश भनेको पाँचवटा छन्। कसरी पाँचवटा भयो त? सातवटा प्रदेशमध्ये मधेस र लुम्बिनीले चीनलाई छोएको छैन र बाँकी मधेस र लुम्बिनी बाहेक अरू सबै प्रदेशले चीनलाई छोएको छ। भारतलाई छुने प्रदेश चाहिँ कतिवटा त? कर्णाली प्रदेशले भारतलाई छोएको छैन, चीनलाई मात्र छोएको छ। It means भारतलाई नछुने प्रदेश एउटा मात्रै कर्णाली हो र कर्णाली बाहेक अरू सबै प्रदेशले के गर्छ? भारतलाई छोएको छ। भारतलाई मात्र छुने मधेस र लुम्बिनी र यो चारवटा प्रदेशले चीनलाई छोए पनि भारतलाई छोएको भएको कारणले गर्दाखेरि चाहिँ 2 + 4 गरेर कति भयो त? भारतलाई छुने प्रदेश भनेको चाहिँ 2 + 4 6वटा है। भन्न खोजेको कर्णाली बाहेक सबै प्रदेशले भारतलाई छुन्छन् र मधेस र लुम्बिनी बाहेक अरू पाँचवटै प्रदेशले चीनलाई छुन्छन्। यसरी चीनलाई छुने भनेको छ कि भारतलाई छुने भनेको छ कि मात्र भनेको छ कि दुवैलाई छुने भनेको छ कि त्यो के प्रश्नले सोधेको छ राम्रोसँग पढेर तपाईँले टिक लगाउने र यही भ्यान डायग्राम यहाँ दिएको छ, यो भ्यान डायग्रामबाट चाहिँ तपाईँले बुझ्न सकिहाल्नुहुन्छ है त। ल कपी गर्नुहोस्। ल अब यसपछि आजको हामी है, अब यसपछि आजको हामीले नेपालको बिन्दु, अक्षांश र देशान्तर भनेर लेख्नुहोस्। ल अब आजको अन्तिममा नेपालको बिन्दु, अक्षांश र देशान्तर भनेर लेख्नुहोस्। नेपालको बिन्दु, अक्षांश र देशान्तर, नेपालको बिन्दु, अक्षांश र देशान्तर। ल हेर्नुहोस्, यो भनेको चाहिँ उत्तर हो है, यो भनेको चाहिँ उत्तर हो। उत्तरको बिन्दु, नेपालको चाहिँ उत्तरको बिन्दु कुन हो भनेर सोध्यो भने नेपालको उत्तरको बिन्दु भनेको यो चाहिँ हुम्लाको च्याङ्ला भन्न खोजेको नेपालको सबैभन्दा उत्तरसम्म फैलिएको भूभाग भने हो हुम्लाको च्याङ्ला है। हुम्लाको च्याङ्ला भनेको नेपालको उत्तरी बिन्दु हो, उत्तरको बिन्दु। अनि यसै गरी सबैभन्दा पूर्वसम्म फैलिएको यो भूभाग हो, यो भनेको चाहिँ पूर्वको बिन्दु, नेपालको चाहिँ पूर्वको बिन्दु कुन हो भनेर सोध्दै गर्दाखेरि नेपालको पूर्वको बिन्दु भनेको चाहिँ ताप्लेजुङको लेलेप अथवा ओलाङचुङगोला भन्ज्याङ भन्छ, ताप्लेजुङको लेलेप है, ताप्लेजुङको लेलेप ब्राकेटमा ओलाङचुङगोला भनेर लेख्दा हुन्छ। ताप्लेजुङको लेलेप अथवा ब्राकेटमा चाहिँ ओलाङचुङगोला है, ओलाङचुङगोला, ओलाङचुङगोला भनेर बुझ्ने है, ताप्लेजुङको लेलेप अथवा ओलाङचुङगोला, यो चाहिँ पूर्वको भयो। अनि त्यसै गरेर पश्चिमको बिन्दु भनेको यो हो कञ्चनपुरको दोधारा है। पश्चिमको बिन्दु भनेको चाहिँ के हो त? कञ्चनपुरको दोधारा, कञ्चनपुरको दोधारा है, कञ्चनपुरको दोधारा भनेको चाहिँ पश्चिमको बिन्दु भयो। अनि त्यसै गरेर चाहिँ दक्षिणको बिन्दु भनेको चाहिँ यो हो। दक्षिणको बिन्दु भनेको चाहिँ झापाको लोधाबारी, दक्षिणको बिन्दु भनेको चाहिँ झापाको लोधाबारी है, दक्षिणको बिन्दु झापाको लोधाबारी, झापाको लोधाबारी। ल हेर्नुहोस्, झापाको लोधाबारी भनेको यो चाहिँ दक्षिणको बिन्दु भयो। पूर्वको भनेको चाहिँ ताप्लेजुङको लेले, पश्चिमको कञ्चनपुरको दोधारा, उत्तरको हुम्लाको च्याङ्ला, दक्षिणको झापाको लोधाबारी। अब हामीले सर एकचोटि हेर्दाखेरि चाहिँ हेर्नुहोस् त, यो म्याप तपाईँले देख्न सक्नुहुन्छ। उत्तर भनेको नेपालको सबभन्दा उत्तरमा नर्थमा चाहिँ कहाँसम्म फैलिएको छ भने हो कि हेर्नुहोस्, यो नेपालको म्याप हो, सबभन्दा उत्तरको बिन्दु यो छ कि छैन? सबभन्दा पूर्वै यहाँसम्म फैलिएको छ, सबभन्दा पश्चिमै योभन्दा पश्चिममा अरू कुनै छ छैन। सबैभन्दा दक्षिणको भनेको सबभन्दा नर्थको चाहिँ के अरे साउथको सबभन्दा भूभाग भनेको यो हो नि झापाको लोधाबारी होइन। यसरी चाहिँ तपाईँले बुझ्ने पूर्व पश्चिम उत्तर दक्षिणको सिमाना भनेको चाहिँ यो कुराहरू भयो। यो चाहिँ बिन्दु भयो है, नेपालको चारवटा बिन्दुहरू। बिन्दु भनेको अरू केही पनि होइन कि कहाँसम्म फैलिएको छ त, पूर्वमा कहाँसम्म फैलिएको छ, पश्चिममा कहाँसम्म फैलिएको छ, उत्तरमा कहाँसम्म फैलिएको छ र दक्षिणमा कहाँसम्म फैलिएको छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? बिन्दु भन्छौँ। अब यही क्वेसनलाई मोडिफाई गरेर नेपालको पूर्वी भाग कहाँसम्म फैलिएको छ, नेपालको सबैभन्दा पश्चिमी भाग कहाँसम्म फैलिएको छ, नेपालको सबैभन्दा उत्तरी भाग कहाँसम्म फैलिएको छ, दक्षिणी भाग कहाँसम्म फैलिएको छ भनेर भन्यो भने पनि कुरा एउटै हो है। यो चाहिँ बिन्दु भयो। अब यस्तै गरेर अक्षांश र देशान्तरको कुरा गरौँ। अक्षांश र देशान्तर बुझ्नका लागि सबैभन्दा सुरुमा तपाईहरुले चाहिँ नेपालको अवस्थिति कहाँ छ त त्यो कुरा बुझ्नु पर्यो। हेर्नुहोस् है, यसरी यो भनेको पृथ्वी हो, यो भनेको चाहिँ पृथ्वी हो। पृथ्वीमा नेपालको लोकेटेड भनेको चाहिँ यहाँ छ, यो भनेको चाहिँ नेपाल हो। यो राम्रोसँग बुझ्नुहोस् है, यो अलिकति टेक्निकल कुरा छ। यो भनेको चाहिँ नेपाल हो। या तपाईहरुले मैले यो पृथ्वीमा नेपाल देखाउनु पर्दाखेरि यसरी देखाउँछु। अब हेर्नुहोस् त, यो रेखालाई हामीले विश्वको भूगोलमा पनि पढ्छौँ, अब नपढेका साथीलाई हामी पढ्छौँ। यो रेखालाई चाहिँ हामीले प्रधान मध्याह्न रेखा भन्छौँ। 0 डिग्री देशान्तर रेखा हो यो, अथवा प्रधान मध्याह्न रेखा हो। यो प्रधान मध्याह्न रेखा अथवा 0 डिग्री देशान्तर रेखा जुन बेलायतको लन्डन स्थित ग्रिनविच शाही वेधशालालाई आधार बनाएको छ, ग्रिनविचलाई, त्योदेखि नेपाल के छ पूर्वतिर छ नि त। 0 डिग्री देशान्तरभन्दा नेपाल पूर्वतिर छ। त्यही भएर नेपाल देशान्तरका हिसाबले चाहिँ कुन देशान्तरमा पर्छ भनेर सोध्यो भने नेपाल देशान्तरका हिसाबले पूर्वी देशान्तरमा पर्छ अथवा पूर्वी गोलार्धमा पर्छ। कारण भनेको के रहेछ, 0 डिग्री देशान्तर रेखाभन्दा नेपाल कतातिर छ हेर्नुहोस् त, योभन्दा नेपाल पूर्वतिर छ अथवा इस्टतिर छ। त्यही भएर नेपालको चाहिँ के भन्दा पूर्वी देशान्तर भयो। अनि त्यस्तै गरेर अक्षांशका हिसाबले अब यो बीचको काल्पनिक रेखालाई हामी के भन्छौँ, इक्वेटर अथवा चाहिँ भूमध्य रेखा भन्छौँ। भूमध्य रेखा भन्दा नेपाल कतातिर छ हेर्नुहोस् त, यो भनेको भूमध्य रेखा भयो, यो भनेको दक्षिण, यो भनेको उत्तर भयो नि त। भूमध्य रेखा भन्दा नेपाल कतातिर छ, नर्थतिर छ अथवा उत्तरतिर छ। त्यही भएर नेपाल भनेको अक्षांशका हिसाबले चाहिँ उत्तरी अक्षांश भनेर भन्छौँ। हेर्नुहोस् त, नेपाल अक्षांशका हिसाबले कुनमा पर्दो रहेछ, उत्तरी, देशान्तरका हिसाबले पूर्वी। किन? भूमध्य रेखा भन्दा नेपाल उत्तरतिर छ, त्यही भएर उत्तरी अक्षांश। 0 डिग्री देशान्तर रेखा प्रधान मध्याह्नभन्दा नेपाल पूर्वतिर छ, त्यही भएर पूर्वी देशान्तर। यो चाहिँ अवस्थिति भयो। अब कति डिग्रीदेखि कति डिग्री त अनि कसरी पढ्ने यो कुरा हेर्नुहोस्। अब सबैभन्दा सुरुमा अक्षांशको कुरा गर्ने हो भने हेर्नुहोस् है, अब नेपालको चाहिँ अक्षांश डिग्रीको कुरा गर्ने हो भने, नेपाल 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट, 30 डिग्री 27 मिनट। अब के भयो त? अक्षांश, उत्तरी अक्षांश भयो। हेर्नुहोस् त, उत्तरी अक्षांश भयो नेपाल है, उत्तरी अक्षांशमा नेपाल पर्यो 30 डिग्री 27 मिनटसम्म। अनि त्यसै गरेर देशान्तरको कुरा गर्ने हो भने देशान्तरको हिसाबले नेपाल भनेको चाहिँ नेपाल 80 डिग्री 4 मिनटदेखि 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट। यो कसरी हुन्छ अहिले म बुझाउँछु तपाईँहरूलाई। 88 डिग्री 12 मिनट के छ? पूर्वी देशान्तरमा रहेको छ, पूर्वी देशान्तरमा छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् त, यो पूर्वी र उत्तरी कसरी भन्ने कुरा मैले भनिसकेँ। र नेपालको अक्षांशका हिसाबले नेपाल 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश, 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। अक्षांश र देशान्तरका हिसाबले नेपालको अवस्थिति, नेपालको चाहिँ लोकेटेड भनेको चाहिँ यो हो। अब यो कसरी हुन्छ भन्ने कुरा मैले तपाईँलाई देखाउँछु है। हेर्नुहोस् साथीहरू, अक्षांश र देशान्तरमा के भन्नु पर्यो भने यसरी भर्टिकल्ली खिचिएका ठाडा रेखाहरूलाई चाहिँ हामीले के भन्छौँ? देशान्तर रेखा भन्छौँ। हेर्नुहोस् त, यो ठाडा रेखा देखिरहनु भएको छ निलो, यो भनेको देशान्तर रेखा हो, यो भनेको देशान्तर रेखा हो, यसरी यो देशान्तर रेखा हो। र होरिजेन्टली रूपमा खिचिएका अथवा तेस्रा रेखाहरू छन्, त्यो तेर्सा रेखाहरूलाई चाहिँ हामीले के भन्छौँ? अक्षांश रेखा भन्छौँ। यो रेखा, यो रेखा, यो रेखा भनेको चाहिँ अक्षांश रेखा हो है। यहाँ तपाईँले दुईटा प्रकारका रेखा देख्नुहुन्छ, एउटा ठाडो, एउटा भनेको तेर्सो। अब यो ठाडो र तेर्सो अथवा भर्टिकली होरिजेन्टली रेखाहरूमध्ये हेर्नुहोस् है, भर्टिकली र होरिजेन्टली रेखामध्ये हेर्नुहोस् त, यहाँ यो 80 डिग्री छ, 80 डिग्री छ, यो 81, यो 82, यहाँ 83, 84, 85, 86, 87, 88 हुँदै जान्छ, एक एक डिग्री हुन्छ। यो 26 डिग्री, यहाँ 27 डिग्री, यहाँ 28 डिग्री, यो 29 डिग्री, यो 30 डिग्री, 30 डिग्री भनेको छ हैन। नेपाल भनेको अब हेर्नुहोस् त के हुन्छ भने 26 डिग्रीदेखि 27 डिग्रीसम्म चाहिँ यो मिनेट हुन्छ क्या। प्रत्येक एक डिग्रीमा यहाँ एक एकवटा रेखाहरू कोरिएका हुन्छन्, 60वटा रेखाहरू कोरिएका हुन्छन्। र यदि नेपाल हेर्नुहोस् है, यदि नेपाल यो झापाको लोधाबारी अघि जुन भन्यौँ, यदि यो नेपाल यहाँ हुन्थ्यो, यहाँसम्म पुग्थ्यो भने हामीले 26 डिग्री भन्थ्यौँ। हेर्नुहोस् है, मैले तपाईँलाई यो जुम नै गरेर देखाएँ। हेर्नुहोस् त, यदि यो झापाको लोधाबारी यहाँसम्म हुन्थ्यो, नेपाल यहाँसम्म पुग्थ्यो भने 26 डिग्री हुन्थ्यो। तर नेपाल भनेको त 26 डिग्रीसम्म छैन त, थोरै माथि छ। त्यही भएर अब 26 डिग्रीदेखि 27 डिग्रीसम्म हामीले रेखा कोर्छौँ। त्यो रेखा कोर्दाखेरि नेपाल चाहिँ ठ्याक्कै कहाँनिर आउँछ त 22वटा रेखामा नेपालको पालो आउँछ भने हो 22 मिनटमा। त्यही भएर 26 डिग्री 22 मिनट भयो। अब यो 26 डिग्री, 27 डिग्री, यो 28 डिग्री, 29 डिग्री, 30 डिग्री भयो। अब हेर्नुहोस् त, यो 30 डिग्री भयो, यो 30 डिग्री भयो, अब 31, 32, 33 हुँदै जान्छ माथि, यो चाहिँ 30 डिग्री भयो। यदि नेपाल चाहिँ यहाँसम्म हुन्थ्यो भने हामीले 30 डिग्री भन्थ्यौँ, तर नेपाल भनेको 30 डिग्रीभन्दा त माथि गइसक्यो। त्यही भएर अब 30 डिग्रीदेखि 31 डिग्रीसम्म चाहिँ रेखाहरू कोरिन्छन्। अब 60वटा हो, नेपालको पालो भनेको 27वटा रेखामा नेपालको पालो आउँछ भने हेर्नुहोस् त बिचतिर छ नि त, त्यही भएर 27वटाको चाहिँ नेपालको पालो आउँछ, 30 डिग्री 27 मिनट भयो। त्यस्तै गरेर हेर्नुहोस् त, यो 80 डिग्री इस्ट छ है, 80 डिग्री इस्ट भनेको 80 डिग्री पूर्वी देशान्तर हो। 80 डिग्री यदि नेपाल चाहिँ हेर्नुहोस् त, यदि अब नेपालको जुन यो म्याप छ, यदि नेपाल यहाँ नभएर यतिसम्म हुन्थ्यो भने हामीले 80 डिग्री भन्थ्यौँ, तर नेपाल भनेको 80 डिग्रीदेखि थोरै यता छ, थोरै यता, त्यही भएर 80 डिग्रीदेखि 81 डिग्रीसम्म अब 60वटा लाइन खिच्दाखेरि नेपालको पालो 4वटामा आउँछ, 80 डिग्री 4 मिनट भने हो। अब हेर्नुहोस्, अब त्यस्तै गरेर हेर्नुहोस् है, अब त्यस्तै गरेर चाहिँ हेर्नुहोस् त, त्यस्तै गरेर यो 88 डिग्री इस्ट हो। 88 डिग्री इस्टदेखि ताप्लेजुङको लेलेप भनेको हेर्नुहोस् थोरै यता छ। यदि नेपाल यहाँसम्म मात्रै सीमित हुन्थ्यो भने हामीले 88 भन्थ्यौँ, अब 89, 90, 91 त हुँदै जान्छ नि त देशान्तर हो। 80 डिग्रीदेखि नेपाल थोरै यता छ, थोरै यता, त्यही भएर के भयो त 88 डिग्री 12 मिनट भयो क्या हो। यसरी तपाईँहरूले अवस्थितिको सन्दर्भमा यो कुरा बुझ्ने। ल क्लियर भयो कि भएन? अब बिग्रिन्छ यहाँबाट क्वेसन सोध्यो भने ल कमेन्ट गर्नुहोस् त, अब बिग्रिन्छ? ल अब क्लियर भयो अक्षांश देशान्तर। ल अब क्लियर छ कि छैन? ल च्याट गर्नु साथीहरू, अब क्लियर छ कि छैन है? ल।
ल, अब कुरा यही हो। अब अरू कुरा रेगुलर क्लासमा हामी छलफल गर्छौँ र तपाईँहरू चाहिँ यदि रेगुलर क्लास चाहिँ लिन चाहनुहुन्छ भने एम्बिसन गुरुमा सम्पर्क गर्नुहोला है त। ल, सबैजना साथीहरूलाई त्यही हो, एम्बिसन गुरुमा स्वागत छ है। ल, आजका लागि यति नै है त। ल, thank you.